आज डिसेम्बर 25, आज क्रिसमस पनि हो। यहाँ मेरो युट्युब च्यानल चार गरेको लोगो देख्दै हुनुहुन्छ होला साथीहरू। यहाँ हाम्रो क्याम्पको भाइ बहिनीहरूको लागि विशेष फोकस गरेर हाम्रो वाइएफसी अफिस चाहिँ नभएको कारण हामी वृद्ध आश्रम यहाँ इन्ट्रा फाउन्डेसनद्वारा निर्मित यो भवनमा छौँ अहिले। हाम्रो भाइहरू यहाँनिर हाम्रो सानसानो भाइ बहिनीहरू क्विजको लागि आइसकेको छ। यो मेरो टिममा अब यो चारघरे युट्युब च्यानलमा सदैव साथ दिने हाम्रो सुमन भाइ, सञ्जय भाइ, हाम्रो सन्जु भाइ र लोकेश विष्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, आज चाहिँ हामीले यहाँनिर क्विज खेलाउन लागिरहेछौँ। यो मेरै लोगो छ चारघरे इन्टरटेनमेन्टबाट। अब भाइ बहिनीहरूलाई, क्याम्पमा रहेको भाइ बहिनीहरूलाई चाहिँ क्विजको लागि पनि यसरी अघि बढोस् भनेर चाहिँ हामीले गरेको। जुन टिमले जित्छ उहाँहरूले चाहिँ 5000 रुपिस पाउनुहुनेछ। यसरी नै अब अडियन्सहरूले कसैले जानी गयो भने एउटा क्वेसन बराबर 100 रुपियाँ दिनेछौँ हामी। भनेको 20। Who is the present president of USA? प्रश्न फेरि एकचोटि, टाइम पनि अब। Same question for group A. Who is the present president of USA? Past. Group B. के हो? Donald Trump. Wrong. फेरि एकचोटि। Joe Biden. Right answer. अब ग्रुप ए को पालो। अगाडि पछाडि दायाँ बायाँ चारैतिर देख्न सक्ने जीव कुन हो? अगाडि पछाडि दायाँ बायाँ चारैतिर देख्न सक्ने जीव कुन हो? पुतली। रङ। मौरी। रङ। Group C. अगाडि पछाडि दायाँ बायाँ चारैतिर देख्न सक्ने जीव कुन हो? आँखा। जीव। Same question for group D. के हो? ए होइन, यसको अडियन्स राइट एन्सर हो छेपारो। अलिकति शान्त भइदिनु होला। Group B. विश्वमा सर्वप्रथम सूर्योदय र सूर्यास्त कहाँ हुन्छ? विश्वमा सर्वप्रथम सूर्योदय, घाम पनि लाग्ने घाम पनि अस्ताउने छिट्टो कहाँ हुन्छ? विश्व रङ। त्यो त स्मलेस्ट सिटी भइगयो नि। ग्रुप सी। विश्वमा सर्वप्रथम सूर्योदय र सूर्यास्त हुने कहाँ हुन्छ? विश्वमा ठाउँको नाम होइन, एउटा कन्ट्रीको नाम। Japan. Wrong. Group C, D, group D. Italy. Wrong. Right answer हो न्युजिल्यान्ड। क्वेसन ग्रुप सी को पालो। Group C 39। ल प्रश्न सुन्नेस्। जहाँ स्त्रीको सम्मान हुन्छ त्यहाँ देवताको पनि वास हुन्छ। जहाँ स्त्रीको सम्मान हुन्छ त्यहाँ देवता। Same question for group D. जहाँ स्त्रीको सम्मान हुन्छ त्यहाँ देवता पनि प्रसन्न रहन्छन् अरे। यो भनाइ कसको हो? साह्रै राम्रो उत्तर आयो, राइट एन्सर। ल, 4 मार्क्स। ल साह्रै सजिलो छ है, हल्ला नगरिदिनु है। Spell the words Lifebuoy. Spell the words Lifebuoy. फेरि एकचोटि।
LIFEBOY, wrong. Same question for group A. Spell the words life buoy. ए हामी जसले चाहिँ नुहाउने गर्छौँ है लाइफ बोय,
लाइफबोय साबुनको
स्पेलिङ मात्र। ल पास, समय सिद्धियो। ग्रुप बी को पालो, लाइफ बोयको spelling
LIFE life BOY boy.
BOY boy, wrong. Same question group C,
LIFE life BUOY.
right answer.
ताली।
LIFEBUOY।
C
अब ग्रुप ए को पालो,
20।
20।
अँ भन त।
Who is the CEO of International Welfare and Support Foundation of America? जसले चाहिँ आज हामीलाई यहीँनिर यो वृद्ध आश्रम बनाइदिनु भएको छ, उहाँहरू इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको सिइओको नाम। Pass. Same question for group B.
Time हेरिरहनु भएको छ? अनि यहाँको
20 सेकेन्ड भयो।
आउँदैन भने पास भनिदेऊ न।
मैले नामै बिर्सेँ। अझै सवाल।
Group C, who is the CEO of International Welfare and Support Foundation of America?
No.
के खड्का? Devendra Khadka, wrong. Dilli Adhikari, right answer.
Ram
Dilli Ram थियो, दिल्ली राम
Dilli रामै छ, दिल्ली राम छ
क्वेसन
दिल्ली राम अधिकारी हो, रङ गरिदिए।
दिल्ली राम अधिकारी थियो नि त।
होइन, लगाइदेऊ लगाइदेऊ दिल्ली अधिकारी।
अनि क्वेसन
दिल्ली अधिकारी, दिल्ली राम फुल नेम त्यसको दिल्ली राम अधिकारी हो कि
टु हानिदिनु नि।
मलाई डाउट लागिरहेछ भाइ। स्टार्ट भयो।
12।
12।
अलिक सजिलो होस् है।
प्रदेश नम्बर 1 को राजधानी विराटनगर हो भने प्रदेश नम्बर 2 को राजधानी कुन हो?
फेरि भन्नु, फेरि भन्नु नि एकचोटि।
प्रदेश नम्बर 1 को राजधानी चाहिँ विराटनगर हो भने प्रदेश नम्बर 2 को राजधानी कुन हो? आउँदैन भने पास भनिदेऊ,
भनिदिनु
टाइम पनि छ, 30 सेकेन्ड।
अनि त्यहाँ भक्कमा
भनिदिनु नि हौ एउटा।
रङ। ग्रुप बी फेरि जनकपुर, राइट एन्सर। क्वेसन रोज्ने पालो पनि ग्रुप सीकै हो।
30।
30 30। नेपालमा पहिला 75 जिल्ला थियो भने अहिले 77 जिल्ला भएको छ। अब भन्नुहोस् कुन कुन जिल्ला थप भएको छ?
दुईटा जिल्ला थपेको छ, कुन कुन जिल्ला?
पहिला 75 जिल्ला भनिन्थ्यो, अहिले 77। कुन कुन जिल्ला थप गरिएको छ?
होइन, जिल्ला दुईटा जिल्ला थपेको थाहा छ, कुन कुन जिल्ला?
पास। ग्रुप डी, दुईटा जिल्ला थप गरिएको छ, कुन कुन हो?
आम्मामामा।
Same question.
फेरि भन्नु पाइने
Group A wrong.
भनिदिनु
Group B
भनिदिनु न एउटा। तपाईँले टिकटक हेर्नु।
past.
Audience
Audience, ल यसको राइट एन्सर चाहिँ रुकुमकोट र नवलपरासी है। यो रुकुमकोट पूर्व, रुकुमकोट पश्चिम र नवलपरासी पूर्व र नवलपरासी पश्चिम। अब ग्रुप डी को पालो। Group D question 4 4 भइसकेको छैन,
फोहोर भइसकेको छ।
छैन। ल क्वेसन, आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ भने राष्ट्रकवि भनेर कसलाई चिनिन्छ?
स्टार्ट।
हजुर हजुर, ट्राई गर्न पाइयो। Laxmi Prasad Devkota wrong. Group एलाई आदिकवि भानुभक्त, आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ भने राष्ट्रकवि भनेर कसलाई चिनिन्छ? Laxmi Prasad. Past. Group B
भनिदिनु न एउटा। भानुभक्त आचार्य हो नि। छिटो टाइम सकिन्छ हौ।
past. Group C Jhamak Kumari Ghimire wrong. Audience,
Audience
Jhamak Kumari
question चाहिए
आदिकवि भनेर भानुभक्तलाई चिनिन्छ भने राष्ट्रकवि भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो माधव प्रसाद घिमिरे।
भनेर नि अघि।
ग्रुप डी को पालो, क्वेसन रोज्ने।
भर्खर यता।
Group A 24.
24 ठिक है।
Who is known as the father of computer?
A
Charles Babbage. Right answer
Charles
Charles Babbage. Number 1 मा 5।
आफू
ग्रुप बी को पालो। ए हल्ला अलिक शान्त भइदेऊ न। ग्रुप बी को पालो। ग्रुप बीलाई क्वेसन नम्बर 34, आँखा र नाकबाट सास फेर्ने प्राणी कुन हो?
माछा
आउँदैन भने टाइम वेस्ट नगरिदेऊ। माछा रङ। ग्रुप बी सी, आँखाबाट पनि नाकबाट पनि सास फेर्ने प्राणी चाहिँ कुन हो? छेपारो रङ। ग्रुप डी भ्यागुता रङ। Group A, group A
आँखा र
नाकबाट सास फेर्ने प्राणी कुन हो? जुगा रङ। अडियन्स
भ्याक्नु।
गङ्गटा रङ। यसको राइट एन्सर हो मृग। ग्रुप सी, ग्रुप सी एउटा क्वेसन।
भयो भयो होला नगर।
11। कस्तो सजिलो भाइहरूलाई। Who is the present prime minister of Nepal?
30 सेकेन्ड हेर भाइ,
मलाई आउँछ हौ। कति नम्बर अरे दाइ? कति नम्बर भन्नुभयो मलाई?
ए कस्तो दिमागै नआएको त्यसको नामै।
आउँछ। ए, यसले भनिहाल्छ, हाम्रो टर्नै आउँदैन।
30 सेकेन्ड।
मन
Time up.
ल टाइम अप। सेम Sher Bahadur Deuba right answer. 4 4 4।
मलाई पनि आउँछ नि।
ए हल्ला नगरिदिनु त। ल 18 18 18 18 18।
जिते जिते।
साह्रै सजिलो छ फेरि पनि। विश्वमा सबैभन्दा बढी आत्महत्या गर्ने देश कुन हो? विश्वमा सबैभन्दा बढी आत्महत्या गर्ने देश कुन हो? China. Wrong. A group A India right answer.
मलाई पनि त्यस्तै लाग्दैछ।
Group A को टर्न, नम्बर रोज्ने। 17। नेपालमा मात्र पाइने एकमात्र फल कुन हो? एकमात्र फल आएन भने पास्ट भनिदिँदा हुनुभयो। Lychee. Wrong. Time up. B. हजुर, फलफुल हुन्छ नि, फल फल। रङ। नेपालमा मात्र पाइने एकमात्र फल कुन हो? स्याउ। ग्रुप डी, नेपालमा मात्र पाइने एकमात्र फल। आउँदैन भने पास्ट भनिदिँदा भयो। भुइँकटर। रङ। लप्सी राइट एन्सर। 100 रुपियाँ उसलाई पाउँदैछ है। ल उता देखाइदेऊ हाम्रो भाइले, हाम्रो सन्जु भाइले चाहिँ 100 रुपियाँ जितिसक्नु भएको छ। ल भाइ म अहिले दिएँ,
कसको
ट्याग पाएर त। ल यहाँ भाइले चाहिँ हाम्रो प्रश्न मिलाएर चाहिँ 100 रुपियाँ लगिसकेको छ। Thank you भाइलाई पनि।
लाउने पैसा।
अब ग्रुप नम्बर कुनको हो? Group B. Group बीले अहिले चुनेको होला।
होइन, 13।
ल ग्रुप बी 13 1 3 13। ल हजुर भाइ। मानिस जन्मेदेखि जीवनभर नबढ्ने अङ्ग कुन हो? मानिसको जीवन जन्मेदेखि जीवनभर नबढ्ने अङ्ग कुन हो? अरू सबै कुरा अङ्गहरू बढ्छ अरे, सबै कुरा बढ्छ, तर कहिल्यै नबढ्ने चाहिँ कुन हो?
आँखा।
कसले के भन्यो?
आँखा।
Right answer. किन हाँसेको तिमी चाहिँ? बिगारे।
मलाई कस्तो हाँस उठ्यो हौ। बुबुको आँखा देखेरै हो क्या मैले आँखा भनेको।
ल ग्रुप सीको टर्न, नम्बर रोज्नु पर्यो। हल्ला कम गरिदिनु, हल्ला नगर्ने मै। Group C number 5। नेपालको प्रथम राष्ट्रिय विभूति राजा जनक हो भने 16औं राष्ट्र विभूति को हुन्? Pass. Who is the first luminaries? ए होइन, यो लुमिनरिज फर्स्ट लुमिनेरिस राजा जनक हो भने चाहिँ who is the last 16th luminaries of Nepal? नेपालको 16औं राष्ट्रिय विभूति चाहिँ कसलाई मानिन्छ? को हो?
Time up.
Time up. Group A.
Buddha
नेपालको प्रथम राष्ट्र विभूति राजा जनकलाई मानिन्छ भने राजा जनक हो भने 16औं राष्ट्र विभूति को हुन्? पास। ग्रुप बीलाई सेम क्वेसन, 16औं राष्ट्र विभूति को हुन्?
भन्दैन नि
अडियन्सलाई आउँछ भने
म भनौँ माजा घुस होइन।
क्यामेरा बन्द।
यसको राइट एन्सर हो महागुरु फाल्गुनन्द।
ओ my lord,
कसले?
खै अनि दाइ सधैँ पढेर हिँड्नु।
कसले रोजेको अहिले? अब हल्ला नगरिदेऊ ल कैलाशहरू, त्यहाँ बुनु यहीँ पनि लोके हल्ला नगरे। अब भाइले त कन्टिन्यू दिइरहेछौ। ग्रुप सीको पालो, ग्रुप डीको पालो, क्वेसन रोज्नु। 30, 38. Who is the present camp secretary of Patri Shanichare camp? Camp secretary, yes.
सचिवको नाम।
Camp सचिव नेपाल, ए यो पत्री क्याम्पको चाहिँ क्याम्प सचिवको नाम
ले
Champa Singh Rai. Right answer.
यति सजिलो।
भनिन। अब ग्रुप ए को पालो। 36. भुटानको राष्ट्रिय खेल कुन हो?
के हो?
फुटबल। रङ। चाँडो भन्ने, भुटानको राष्ट्रिय खेल कुन हो? हजुर, भुटानको राष्ट्रिय खेल। ग्रुप बीले पक्कै पनि 5000 जित्न लागेको छ। Time up, time up. Group C. खेल, हजुर, राष्ट्रिय खेल, भुटानको राष्ट्रिय खेल कुन?
Time up.
Group D. Basketball.
म भन्छु आर्चरी।
Wrong. ल भन, यता देखाइदेऊ त दुईजना भइहाल्यो। ल भन एन्सर।
आर्चरी।
खुरो र आर्चरी। यसलाई मैले नेपालीमा भनेको थिएँ, नेपालीमै एन्सर आउनुपर्छ। यसको राइट एन्सर हो धनुष बाण।
आर्चरी पनि भन्छ त होइन?
ए होइन, ए ल ल ल, कुनको पालो हो? ग्रुप बीको पालो।
33।
आर्चरी त हो त।
ढकढक नपाए एकछिन रोको रोको।
हल्ला नगर।
कुन जीव कहिले पनि सुत्दैन? कुन जीव कहिले पनि सुत्दैन? घोडा। रङ।
ले
ग्रुप सीलाई
म चाहिँ पिसा आउँछु है।
कहिल्यै सुत्दैन। राइट एन्सर कमिला। रोको रोको। नमस्ते भाइ,
ए नमस्कार, मेरो नाम चाहिँ विवेक राई।
भाइको नाम भनिदेऊ न। भाइ, यो अहिले जसरी यहाँ क्विज खेलाइरहेको छौँ, यो यस्तो क्विज कस्तो लागिरहेछ भाइलाई?
यो एकदमै राम्रो हो र यस्तै गरिरहनुपर्छ हामीले है।
हजुर
जस्तै क्याम्पको विद्यार्थीहरूको लागि भयो, सानो सहयोग पनि हुन्छ र यस्तै क्विजहरू चाहिँ हाम्रो क्याम्पमा 15 डेजमा एक खेप चाहिँ हुनुपर्ने, महिनामा 2 खेप यसले चाहिँ हाम्रो आउटर नलेज पनि बढाउँछ, साथै पढाइमा पनि अगाडि बढिन्छ।
हजुर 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 हजुर,
धन्यवाद।
हस् हुन्छ भाइ, thank you. Group सीको पालो, क्वेसन रोज्ने। 22। लोजिक क्वेसन, यो एकदमै राम्ररी सुन्नुहोला। मानवका बुवाका चार छोरा छन्, पहिलो रमेश, दोस्रो राम, तेस्रो भीम हो भने चौथोको नाम के हो? फेरि प्रश्न एकचोटि, मानवका बुबाका चारवटा छोरा छन्, पहिलो रमेश, दोस्रो राम, तेस्रो भीम हो भने चौथोको नाम के हो? मानव, राइट एन्सर। अब ग्रुप डी को पालो, प्रश्न चुन्ने। 30, 36, अघि गएको यो क्वेसन। 35, 35, ल एकदमै राम्ररी सुन्नु होला। Spell the words do not, जुन चाहिँ हामी भुक्के भन्छौँ नि, do not, ब्रेडहरू। Spell the words do not, do not, DONOUT, wrong. Same question for group A. DOONUT, wrong. Group C, group B,
DONED.
DONED, wrong. Group C,
DONUT
DONUD,
NUT TT
NUT, wrong. Audience, spell the words do not.
D हुन्छ होइन?
यसको राइट एन्सर हो DOUGHNUT, DOUGHNUT। Group A को पालो, क्वेसन रोज्ने।
सिद्धिन आँटिसक्यो अब त।
क्वेसन नम्बर 16, 20औं शताब्दीको महत्त्वपूर्ण ठुलो आविष्कार भनेर केलाई बुझिन्छ? 20औं शताब्दी, अहिले त 21औं भइगयो, 20औं शताब्दीको चाहिँ सबैभन्दा ठुलो आविष्कार भनेर केलाई बुझिन्छ? Pass, pass. Group B question, 20औं शताब्दीको महत्त्वपूर्ण ठुलो आविष्कार भनेर केलाई बुझिन्छ? ग्रुप सी विद्युत, wrong. Group D COVID vaccine, wrong. Audience,
Telephone.
telephone, wrong. अरू कोही? यसको राइट एन्सर हो कम्प्युटर। ग्रुप बी को पालो,
26।
26। अहिलेसम्मको नतिजा ग्रुप 1 रोजको 13,
Jasmine 5, lotus 27, marigold 24।
अहिलेसम्मको हाइएस्ट भनेको लोटस।
27।
ग्रुप सी भाइहरूले रोजेको 26। चन्द्रमामा खुट्टा राख्ने प्रथम व्यक्ति को थिए?
Neil Armstrong, right answer. 26। अब ग्रुप सी को पालो। 33। 33 अघि गइसकेको, 32 पनि भइसकेको।
31, 37।
31। दाल चामल एकै ठाउँमा मिलाई पकाइएको खानेकुरालाई के भनिन्छ? खिचडी, right answer. अब चाहिँ गाह्रो भयो। 32। ग्रुप डी को पालो। 20, 25। सबैभन्दा बढी वातावरण प्रदूषण भएको महादेश कुन हो? सबैभन्दा बढी वातावरण प्रदूषण भएको महादेश कुन हो?
पोल्युसन भएको।
चाइना। रङ।
पोल्युसन भएको।
ग्रुप ए, सबैभन्दा बढी वातावरण प्रदूषण भएको महादेशको नाम कुन हो? महादेश कुन हो? एसिया। अलिकति मिलेन, थोरै। Group B,
महादेश।
same question for group C.
Continent कि कन्ट्री हो?
Continent प्रदूषण भएको।
प्रदेश।
यसको अडियन्स रसिया थोरै मिलेन, इन्डिया पनि भएन। यसको राइट एन्सर हो अफ्रिका। अब ग्रुप ए को पालो, क्वेसन रोज्ने। 1 4 14। साह्रै सजिलो क्वेसन है यो। नेपालमा सबैभन्दा लामो पुल कुन नदीमा बनेको छ? नेपालको सबैभन्दा लामो पुल कुन हो? एउटै हो, Saptakoshi. Wrong. Same question for group B. हजुर, नेपालको सबैभन्दा लामो पुल कुन हो? यसमा मलाई अडियन्सले 100 रुपियाँ लान्छ जस्तो लाग्यो। ग्रुप सी, सबैभन्दा लामो पुल, नेपालमा सबैभन्दा लामो पुल कुन नदीमा बनेको छ? Kankai, right answer. 1 2 3 3। Group B
21।
21। हल्ला नगरिदिनु होला। कानमा हुने फोहोरलाई कानेगुजी भनिन्छ भने, कानमा हुने फोहोरलाई कानेगुजी भनिन्छ भने नाकमा हुने फोहोरलाई के भनिन्छ?
पाप्रा।
पाप्रा। रङ। कोट्याएर भनिदेऊ। कानमा हुने फोहोरलाई कानेगुजी भनिन्छ भने नाकमा हुने फोहोरलाई के भनिन्छ? सिगान। Wrong. Group C, group D,
यसको चाहिँ म भन्छु है।
group D pass. Group A, कानमा हुने फोहोरलाई कानेगुजी भनिन्छ भने नाकमा हुने फोहोरलाई के भनिन्छ?
अर्कै भन्छ, अर्कै भन्छ। खोइ मैले बिर्सेँ भाइले थाहा
Past. Audience,
कुकुरसुले।
audience,
कुकुरसुले।
right answer. यसको राइट एन्सर हो कुकुरसुली। 100 रुपियाँ।
कसको बारे
अहिले दिन्छु म भाइलाई। यहाँ हाम्रो क्यामेराम्यान भाइले 100 रुपियाँ जितेको छ। अब ग्रुप सी को पालो।
38 पनि छ त।
29 पनि बाँकी छ।
24, 27।
29 छैन, 29 अघि भएको।
हजुर,
कुन चाहिँ
अब 27 छ रहेको।
27।
त्यति मात्र?
साह्रै सजिलो छ है, झन् जानेको छौ भाइहरूले।
27 र 23 बाँकी होला सायद।
ल, how long does it take a sunlight to reach the earth? घामको प्रकाश यहाँ धरतीसम्म आउन कति समय लाग्छ? How long does it take a sunlight to reach the earth?
8 minute 5 second.
8 minute 5 second. थोरै मिलेन। ग्रुप डी 8 मिनट चाहिँ सही भन्यो, ऊ त सेकेन्ड मिलेन, त्यही भएर 8 मिनट 6 सेकेन्ड अलिक मिलेन। ग्रुप ए
एक दिन म खाँदिनँ हौ।
8 मिनट 12 सेकेन्ड, झन् झन् थोरै मिलेन। ग्रुप बी 8 मिनट त सबैले मिलाएको छ, उता सेकेन्ड मिल्यो भने
8 मिनट 4 सेकेन्ड।
मिलेन। अडियन्स 8 मिनट
8 मिनट 9 सेकेन्ड।
मिलेन, मिलेन। यसको सही उत्तर हो 8 मिनट 20 सेकेन्ड। ग्रुप डीको पालो। क्वेसन नम्बर 37। ठुलो मानिसको लागि जेल बनाउनु भन्दा बालकको लागि स्कुल बनाउनु बेस हुन्छ, यो भनाइ कसको हो? ठुलो मानिसको लागि जेल बनाउनु भन्दा बालकको लागि स्कुल बनाउनु बेस हुन्छ। Abraham Lincoln wrong. Group A question फेरि एकचोटि। ठुलो मानिसको लागि जेल बनाउनु भन्दा बालकको लागि स्कुल बनाउनु बेस हुन्छ, यो भनाइ कसको? भएन, wrong. Group B Mother Teresa wrong.
Mother Teresa.
Group C Barack Obama पनि रङ। अडियन्स गौतम बुद्ध पनि रङ। यसको राइट एन्सर हो एलिजा कुक।
लिलीराम अधिकारी।
आज चाहिँ हाम्रो यो ग्रुप सी लोटस 35 मार्क लिएर चाहिँ फर्स्ट हुनुभएको छ। यहाँ भाइहरूलाई बधाई, साथसाथै यो रकम पनि। अब यो चार घरे च्यानललाई के भन्न चाहनुहुन्छ भाइहरू?
हाम्रो चार घरे च्यानललाई चाहिँ के भन्न चाहन्छु भने सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो चार घरे च्यानलमा चाहिँ अब यस्तै क्विजहरू खेलाइ अब एक महिनामा
15-15 दिनमा एकचोटि होइन कि महिनामा एकचोटि भन्नु
15-15 दिनमा एकचोटि खेलाइबस्नुहुन्छ। यसरी नै सधैँभरि यसरी नै अब अगाडि।
अगाडि बढ्नुहोस्।
हुन्छ। हुन्छ, बुनुलाई पनि यहाँ यता लु के भन्न चाहनुहुन्छ जति पनि यहाँनिर चार घरे युट्युब च्यानल हेरेर बस्नेहरूलाई?
हाम्रो चार घरे युट्युब च्यानललाई सबैजना सब्सक्राइब, कमेन्ट, लाइक प्लस हेरिदिनु होला।
हस्, हुन्छ हुन्छ, thank you, thank you भाइहरूलाई पनि। अब फर्स्ट हुनेहरूले प्राइस अब 1-1 थाउजन्ड पाइगयो होइन। अब जो चाहिँ नजित्ने, अब यहाँनिर बहिनीहरू छ उहाँहरूको लागि चाहिँ यो कपी। लु सुप्रिया, हजुर
मलाई thank you.
Welcome. लु भुवन,
जस्ट तिनवटा पायो कपी, त्यसमै खुसी।
लु तिमी, thank you everyone.